एकदम राम्रो छ, एकदम।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो
लाग्यो। कस्तो लाग्यो म्याम?
राम्रै लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। को मन पर्यो? को मन पर्यो? कस्तो लाग्यो म्याम? कस्तो लाग्यो?
ठिक छ।
कस्तो लाग्यो?
दसैँ आएको छ, जाने होला नि त।
कस्तो लाग्यो तपाईँहरूलाई? सर कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
राम्रो लाग्यो।
माइतीको सम्झना कतिको आयो?
धेरै सम्झना आयो।
धेरै सम्झना आयो। रुनुभयो क्या हो? कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो छ। अरूभन्दा नि वस्त्रको सम्मान गर्नुभयो, धेरै राम्रो।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो। ज्यापामुला।
त्यो विजेता हुनुभएको छ, हामीले चाहिँ त्यो एनाउन्स गर्दैछौँ र त्यो विजेतालाई चाहिँ हामीले त्यो 5 लाख चाहिँ हस्तान्तरण हाम्रै कलाकारहरूबाट चाहिँ हस्तान्तरण गर्ने भन्ने हाम्रो सोच छ।
कुरा भनौँ के भनौँ, त्यो मैले चलचित्र चाहिँ हेरेको थिइनँ कि जस्तो लाग्यो, मैले सम्झिँदाखेरि त्यति मलाई दिमागमा आइरहेको छैन।
टाइममा यस्तो वुमेन सेन्ट्रिक फिल्म बनाउनु नै एकदमै भनौँ न ठुलो कुरा थियो होइन, स्याडली।
हिजो र आजकोमा पनि अब बिस्तारै चाहिँ एकजनाले अर्कोजनालाई होइन माउथ पब्लिसिटीबाट नै दर्शकहरू तानिरहनु भएको छ।
धीरजी चाहिँ कहाँ जानुभयो? दसैँ मनाउन जानुभयो, कहाँ जानुभयो धीरजी?
यो चाहिँ हामी बेखबर छौँ खास।
उहाँ त तर एकदम राम्रो थियो।
एकचोटि के कुराले मन छोयो अलिकति सुनाउन न थोरै।
माइती घर छोडेकै कारण।
तपाईँहरू लभ म्यारिज हो?
हजुर।
फ्यामिलीलाई एक्सेप्ट गर्न कतिको सजिलो गाह्रो के भएको थियो?
त्यस्तो गाह्रो त भएन, तर ठिकै हो।
ठिकै भयो,
एकजुट भयो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। बोल बाबु।
हेरेको फिल्म
हेऱ्यो।
कस्तो लाग्यो? हिरो मन पर्यो कि हिरोइन मन पर्यो?
को मन पर्यो बाबु?
आमालाई कस्तो लाग्यो चलचित्र? के कुरा मन पर्यो आमालाई?
हजुरलाई माइती
कतिको सम्झनामा आयो? सम्झना आयो? धन्यवाद। कस्तो लाग्यो तपाईँहरूलाई चलचित्र?
एकदम रमाइलो छ। तामाङ कल्चर प्रस्तुत गर्नुभएको छ।
माइती राखौँ त।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
एकदम धेरै राम्रो छ। म त रोएको पनि छु है। एकदम
कस्तो लाग्यो चलचित्र?
एकदम दामी छ, एकदम।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ। खतरा।
दामी दामी।
Nice nice nice.
उहाँलाई कस्तो लाग्यो? के कुरा मन पर्यो? के कुरा मन पर्यो चलचित्र? कस्तो लाग्यो चलचित्र? यता सानो नानीले बोल्छ कि बोल्दैन? कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो। तामाङको कल्चर राम्रो देखाएको छ, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
दामी, एकदम दामी।
कस्तो लाग्यो?
राम्रो छ।
कतिको रुनुभयो? कस्तो लाग्यो?
कमेडी।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो।
रातै भएर आउनु भएको छ।
एकदम राम्रो।
तपाईँ नि रातै भएर आउनु भएको छ।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो ल है, एकदम राम्रो, एकदमै राम्रो।
कस्तो लाग्यो?
एकदमै राम्रो, धेरै राम्रो, धेरै राम्रो, राम्रो राम्रो।
कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
त माइतीको याद पनि आयो होला है?
आयो, रुनु मन लाग्यो। आयो, दुईचोटि राम्रोसँग रुएँ।
राम्रोसँग रुनुभयो। सायद प्रेमको आँसु थियो होला यो, होइन? यादहरूको आँसु थियो होला है। कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो। ज्याबा मुला, ज्याबा मुला।
माइतीको सम्झना कतिको आयो?
एकदम राम्रो लाग्यो।
चाडबाडको बेलामा होइन? कस्तो लाग्यो चलचित्र?
फिल्म एकदम राम्रो छ, यथार्थपरक छ, बाहुनलाई जड्या बनाएको चाहिँ एकदम राम्रो छ।
राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो। सबै मन पर्यो हेरेपछि।
कसलाई हेरेर बढी उत्साहित हुनुहुन्छ तपाईँहरू?
फिल्म झ्याबामुला।
एकदम झ्याबामुला।
कस्तो लाग्यो?
A1 comedy.
Comedy कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो म्याम? राम्रो लाग्यो। कस्तो लाग्यो म्याम?
राम्रो छ।
राम्रो छ। के कुरा मन पर्यो?
कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो। को मन पर्यो? को मन पर्यो? हिरो मन पर्यो कि हिरोइन मन पर्यो?
को मन पर्यो?
हिरो। हिरो मन पर्यो। कस्तो लाग्यो म्याम?
एकदम राम्रो छ।
राम्रो लाग्यो।
यता राम्रो राम्रो।
एकदम राम्रो छ, एकदम।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो।
राम्रो लाग्यो। कस्तो लाग्यो म्याम?
राम्रै लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। को मन पर्यो? को मन पर्यो? कस्तो लाग्यो म्याम? कस्तो लाग्यो?
कस्तो लाग्यो?
ठिक छ,
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
सबै राम्रो छ।
सबै राम्रो छ। कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो। राम्रो।
कस्तो लाग्यो सर? कस्तो लाग्यो?
राम्रो छ।
के कुरा मन पर्यो? मतलब मेल पर्सपेक्टिभबाट सुनाउन कस्तो लाग्यो?
सबै कुरा राम्रै छ।
कस्तो लाग्यो सर?
राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो।
एकदम राम्रो,
एकदम राम्रो लाग्यो। कस्तो लाग्यो सर?
राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो, आँसु नै आउने गरी।
कस्तो लाग्यो सर? कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो राम्रो फिल्म एकदम राम्रो छ, एकदम रमाइलो भयो, एकदम माइतीको याद आयो।
तपाईँहरू सबैलाई?
हजुर हजुर, एकदम
दसैँ आएको छ, जाने होला नि त।
ह्याप्पी दसैँ। कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो सर? सर कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो।
के कुरा मन पर्यो चलचित्रको?
धेरै कुराहरू मन पर्यो।
सर कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो सर? कस्तो लाग्यो तपाईँलाई?
धेरै राम्रो।
कस्तो लाग्यो तपाईँलाई? सर कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
राम्रो, राम्रो लाग्यो।
माइतीको सम्झना कतिको आयो?
धेरै सम्झना आयो।
धेरै सम्झना आयो। रुनु भयो क्या हो? कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो छ। अरूभन्दा नि वस्त्रको सम्मान गर्नुभयो, धेरै राम्रो।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो। ज्याबा मुला।
ज्याबा मुला।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो म्याम?
राम्रो लाग्यो।
रोइरहनु भएको छ क्या हो तपाईँ त अझै है?
उहाँ चाहिँ रुनु भएको थियो।
मैले होइन देखेरै थाहा पाएँ, मुख रातै बनाएर आउनु भएको छ। म्याम कस्तो लाग्यो तपाईँलाई? कतिको इमोसनल बनायो महिला पर्सपेक्टिभबाट है? माइतीको याद आयो तपाईँलाई?
माइतीघरको हलमा छौँ र आज दोस्रो दिन पनि माइतीघरले एकदमै राम्रो व्यापार गर्दै अगाडि बढाएको छ। सबै कलाकार हुनुहुन्छ। अन्त पहिला रोहितजीबाट जाउँ।
हजुर।
जस्तो तपाईँहरूले 5 लाख पुरस्कार घोषणा गर्नुभएको थियो शीर्षक गीतलाई, त्यो गीतको एनाउन्समेन्ट भएन भनेर एकदम धेरै आइरहेको छ।
हजुर,
त्यो कहिले हुन्छ? एकदम
हो यसकै सम्बन्धमा हामीले चाहिँ यो नोटिस पनि निकाल्दै थियौँ र सरले सोधिहाल्नु विजयजीले। यो चाहिँ के छ भने हाम्रो अब यो गीत 5 लाख एनाउन्स हाम्रो तर्फबाट चाहिँ लगभग लगभग हाम्रो कोरियोग्राफर कविराज गदराजज्यूले चाहिँ छानिसक्नु भएको छ। अब यसको रिजल्ट चाहिँ यो दसैँको टिका, बडा दसैँको टिकाको दिन चाहिँ हाम्रो जो विजेता हुनुभएको छ हामीले चाहिँ त्यो एनाउन्स गर्दैछौँ र त्यो विजेतालाई चाहिँ हामीले त्यो 5 लाख चाहिँ हस्तान्तरण हाम्रै कलाकारहरूबाट चाहिँ हस्तान्तरण गर्ने भन्ने हाम्रो सोच छ। र यो बडा दसैँ भने पर्सि टिकाको दिनमा चाहिँ हामीले यो घोषणा गर्दैछौँ।
हजुर, अलिकति यो एउटा पनि सुन्न मन लाग्यो, तपाईँले एउटा घोषणा पनि गर्नुभएको थियो, म योपालि पब्लिसिटीको लागि 1 करोड खर्च गर्दैछु भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो।
हजुर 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 हजुर।
पब्लिसिटीमा योपालि कति खर्च लाग्यो त्यो पनि सुनौँ न।
होइन, पब्लिसिटीमा यस्तो छ, तपाईँको 1 करोड खर्च भन्दाखेरि कस्तो भयो भने तपाईँको यो बिचमा हामीले यो 5-6 दिन जुन पिक आवरमा पब्लिसिटी गर्नुपर्ने हुन्छ त्यो बेला गर्न परेन, गर्न मिलेन। अब यो गर्दाखेरि पनि गाली खाने स्थिति थियो, त्यो गर्न पनि मिलेन, हामीले गर्न पनि भएन होइन।
आन्दोलन।
अब त्यतातिर हामीले फिल्म पनि फिल्मभन्दा पनि देशको स्थितिलाई फिल्मलाई छोडेर हामी त्यतातिर थियौँ, त्यो भएर चाहिँ त्यो पिक आवरमा प्रमोसन गर्न नपाए भएर त्यति चाहिँ भएन। तर 70-80 त खर्च भइसकेको छ पब्लिसिटीमा।
हजुर, जस्तै माइती घर भनिसकेपछि गीतले एक हिसाबले काहीँ न काहीँ दर्शकहरूलाई चासोको विषय बन्यो होइन।
हजुर हजुर
तर फर्स्टको जुन माइती घर थियो होइन, जुन धेरै वर्ष अगाडि जुन हामीले माइती घर, प्रपर माइती घर हेरेको थियौँ होइन, त्यो हिसाबले चाहिँ दर्शकहरूले यसलाई कति रुचाउनु भएको जस्तो लाग्यो तपाईँको नजरबाट?
हजुर हजुर हजुर। होइन, अब यो यस्तो छ, यो गीतमा चाहिँ अब पुरानो त्यो 60 वर्ष अगाडि आएको गीत, त्यो अभियसली एकदम हामीले सुन्दाखेरि पनि हामी जन्मिनभन्दा पनि अगाडि क्रिएसन भइसकेको गीत हो। त्यति बेला त्यो गीत त्यसको एकदमै महत्त्व थियो, त्यति बेला त्यो गीत एकदमै राम्रो, अहिले पनि त्यो गीत एकदमै राम्रो छ होइन। अब त्यो गीत जस्तो त हामीले बनाउन सकेनौँ होला, तर हामीले पनि आफ्नो तर्फबाट कोसिस गरेका छौँ।
अनि गीत मात्र नभएर फिल्मको पक्षबाट पनि सुनौँ न।
फिल्म चाहिँ अब दर्शकहरूले राम्रो भनिरहनु भएको छ, अब रिभ्यू आइरहनु भएको छ, तपाईँहरूले पनि हेर्नु भएको छ भने फेसबुकमा लेखिदिनु होला या भनिदिनु होला, हामीलाई यो यो कमजोरी छ भनिदिनु होला। फिल्मको बारेमा त अब दर्शक हलमा गइसकेका चिजलाई चाहिँ अब मैले अभियसली मेरो फिल्मलाई त राम्रो भनि नै हाल्छु नि। हजुर, हस् हस्, धन्यवाद, हस् हस् हस्, thank you.
तपाईँलाई चाहिँ बिदाबारी गरेर म कलाकारसँग कुरा गर्छु है त। Thank you, thank you. होइन, तपाईँले फर्स्ट माइती घर हेर्नु भएको थियो त्यतिखेर होइन, त्यो फिल्म पनि एक हिसाबले काहीँ न काहीँ महिला प्रधान चलचित्र भन्दा पनि फरक नपर्ला होइन।
हजुर हजुर
त्यो टाइममा फिमेल ओरिएन्टेड फिल्म बनाउने एउटा रिस्कको कुरा पनि थियो होइन।
हजुर।
अहिले आएर यसरी नै अब एक हिसाबले माइती घर फिमेललाई नै अलिकति काहीँ न काहीँ टच हुने चलचित्र बनिरहेछ होइन। दुईवटा चलचित्रमा तपाईँले सिमिल्यारिटिजहरू के के भेटाउनु भयो त्यो सुनौँ न एकचोटि तपाईँको पक्षबाट चाहिँ।
अब त्यसमा चाहिँ सुखको कुरा भनौँ के भनौँ, त्यो मैले चलचित्र चाहिँ हेरेको थिइनँ कि जस्तो लाग्यो। मैले सम्झिँदाखेरि त्यति मलाई दिमागमा आइरहेको छैन।
हेरेर पनि सायद बिर्सिया पनि हुनसक्छ।
कतै टुक्रा टुक्रा मैले हेरेको थिएँ कि पछि त्यो फिल्म चाहिँ युट्युबतिर आउने चलन भयो नि पछि सानो सानो, त्यस्तो भयो कि जस्तो लाग्छ। अब यसको विषयमा भन्नुपर्दाखेरि चाहिँ विशेष गरी यो चाहिँ अलिकति सामाजिक, मैले बाल्यकालमा जुन गाउँमा जसरी म हुर्किएँ बढेँ त्यही ठाउँको कथा टपक्क टिपेर होइन, त्यसै गरी हाम्रा आमा दिदी बहिनी हाम्रा चेलीबेटीहरू कसरी बिदाई हुनुहुन्छ माइती घरबाट बिदाई हुने बेला होइन, त्यो अलिकति त्यसका गहिरा कथाहरू, अब हँसाउने त हुने नै भइहाल्यो।
तपाईँले हेर्नु भएको छ कि छैन माइती घर, पुरानो माइती घर
हजुर, मैले कम्प्लिट हेरेको छैन, अलिअलि।
अलिअलि हेर्नु भएको छ? कस्तो लागेको थियो त्यो माइती घर र आफूले आफूलाई कम्पेरिटिभली पनि, किनभने मान्छेहरूले चाहिँ नाम एउटै सुनिसके पछाडि काहीँ न काहीँ त्यो एउटा दाँज्ने होइन, फिल्मलाई एक हिसाबले चाहिँ हुन्छ नि यो राम्रो कि त्यो राम्रो भनेर काहीँ न काहीँ कम्पेयर गर्ने चलन जहाँ पनि छ भनौँ न होइन, तपाईँले हेर्दाखेरि चाहिँ कस्तो लागिरहेको थियो?
हजुर। हजुर, मैले फिल गरेको चाहिँ अब त्यो टाइममा यस्तो वुमेन सेन्ट्रिक फिल्म बनाउनु नै एकदमै भनौँ न ठुलो कुरा थियो होइन, स्याडली, बट then एकदमै ब्युटिफुल्ली प्रेजेन्ट गरेको छ जस्तो लाग्छ। इभन the actor, अब माला म्यामलाई त अब भन्नै पर्दैन होला। हजुर, अनि होइन, तर हाम्रो स्टोरी लाइन नै डिफ्रेन्ट छ। I think यसमा चाहिँ अब हाम्रो विवाहभन्दा अगाडिको स्ट्रगल बढी देखाएको छ र पहिलाको माइती घरमा चाहिँ हुन्छ नि आफ्टर the म्यारेजवाला स्ट्रगल बेसी देखाएको छ।
तपाईँले हेर्नु भएको छ कि छैन पहिलो माइती घर, पहिलो पुरानो
सेम छ हाम्रो पनि, त्यही पुरै चाहिँ हेरेको छैन मैले।
हेर्नु भएको छ?
हजुर।
तर काहीँ न काहीँ रूपमा यो गीतहरू जति पनि छ होइन, माइती घरकै गीत अहिलेसम्म चलचित्र नहेरे पनि सबैको हुन्छ नि मुखराबिन्दुमा चाहिँ त्यो गीत अहिलेसम्म पनि आइ नै रहेको छ होइन। त्यो बेलाको चलचित्र र अहिलेको चलचित्रको परिप्रेक्ष्य हेर्दाखेरि पनि नामले काहीँ न काहीँ दर्शक ताने तापनि भावनात्मक रूपमा चाहिँ दर्शक तान्न सकिरहेको छ कि छैन यो माइती घरले चाहिँ त्यो सुनाउनु
होइन छ, अब जस्तो हिजो र आजकोमा पनि अब बिस्तारै चाहिँ एकजनाले अर्कोजनालाई होइन माउथ पब्लिसिटीबाट नै दर्शकहरू तानिरहनु भएको छ र यो एउटा कल्चरमा आधारित रहेर होइन एउटा प्रेम, एउटा ह्युमर यसमा मिसाइएको छ। टोटली अलि अहिलेको समयको अनुसार चाहिँ हुन त यो कथाको पृष्ठभूमि अथवा आइडिया चाहिँ अलि पुरानै भए पनि यसको मेकिङ वाइज प्रेजेन्टेसन चाहिँ अहिलेको हिसाबले अब हामी कलाकारहरू पनि त्यो हिसाबले चाहिँ त्यसमा प्रेजेन्ट गरेको हुनाले पनि मान्छेहरूलाई बिस्तारै मन परिरहेको छ र जस ओभरअलमा हिजोदेखि आजसम्म आइपुग्दाखेरि चाहिँ फिल्मको रिभ्यू राम्रो नै छ। हजुर।
डर लागिरहेको थियो कतै न कतै, किनभने दुई तिनवटा फिल्म, तिनवटा फिल्म एकैतालि जोडिरहेको परिप्रेक्ष्यमा काहीँ न काहीँ अलिकति ला हामीलाई हुन्छ नि अलिकति डरमय परिस्थिति आउँछ कि भन्ने डर चाहिँ थियो कि थिएन?
होइन, म चाहिँ समग्रमा एउटा आफू नेपाली चलचित्रको कलाकार अथवा समग्र नेपाली समाजको कलाकार मात्र नभएको भएर एउटा नेपाली नागरिक भएको हिसाबले पनि नेपालको माया लाग्ने भएर सबै एटलिस्ट चलचित्र बन्दाखेरि राम्रो चलचित्र बनोस् भन्ने अपेक्षा हुन्छ सधैँ होइन। आफ्नो होस् अथवा अरूको होस्, अरूको बन्यो भने ए राम्रो बनेछ, आफू त्यहाँ हुन पाएको भन्ने खालको लोभ लाग्छ होला। तर समग्रमा चलचित्र राम्रो बन्यो भने चाहिँ जुन चलचित्र राम्रो बन्छ त्यसैमा नै दर्शकहरू कनेक्ट हुने हो, जाने हो होइन। र आफ्नो कन्टेन्टलाई लिएर अरूको कस्तो बन्ला, अरूको हेरेर आफ्नो कस्तो बन्ला भन्ने कम्पेरिजन चाहिँ म नर्मली गर्दिनँ। आफ्नै कन्टेन्टले मान्छेहरूलाई छुन्छ कि छुन्न होला, दर्शकहरू आउनुहुन्छ कि आउनुहुन्न होला भन्ने प्रेसर चाहिँ सधैँ नै भइरहेको छ। हजुर।
तपाईँ एउटा कलाकार मात्र नभएर योभन्दा अगाडि तपाईँ हुन्छ नि सङ्गीतमा पनि एक हिसाबले हुन्छ नि धेरै नाम कमाउनु भएको, माया कमाउनु भएको व्यक्ति होइन। दसैँ नमनाएको राम्रोसँग कति भयो त्यो सुनाउँ न एकचोटि।
होइन, दसैँ एकदमै प्रपर 3-4 दिन अगाडि घटना स्थापनादेखि नै गाउँ गएर पिङ हालेर, बाँस काटेर, बाबियो काटेर होइन सबै त्यो पुरै प्रक्रिया पुऱ्याएर दसैँ नमनाएको त धेरै नै वर्ष भइसक्यो। फेरि कस्तो पनि भइदियो भने चाहिँ हामी उमेर बढ्दै जाँदाखेरि चाहिँ समाज पनि चेन्ज हुँदै गयो। अहिले त साथीभाइहरू पनि कम छन्, इभन गाउँबाट बसाइ सर्नेहरूको सङ्ख्या धेरै छ। घरहरू दसैँमा पोतिन छोडिसके होइन। पहिला दसैँ आउने बित्तिकै हामी माटो लिन जान्थ्यौँ, रातो माटो लिन हामी दिनभरि हिँडेर जान्थ्यौँ। हाम्रोमा गेरुवा भन्ने यतो सेतो माटोले छेप्नु पर्थ्यो, त्यो खनेर पानीसहितको माटो लिएर त्यसलाई सुकाएर पिँधेर होइन, त्यसपछि त्यो एउटा एक महिना अगाडिदेखि दसैँ लाग्थ्यो। कोदो काट्ने, धान काट्ने, घाँस पुऱ्याउनु पर्थ्यो होइन। एउटा टिकाको दिनमा घाँस काट्न जान भ्याइँदैन भनेर 2 दिन अगाडिदेखि नै मजाले घाँस काटेर छायामा राख्थ्यौँ। त्यो सबै प्रोपरली एउटा दसैँ आयो है भन्ने खालको नभएको त धेरै वर्ष नै भइसक्यो। त्यो मलाई मात्र होइन, नेपाली समाजको ऊ नै त्यस्तो ढाँचा नै अलिकति चेन्ज हुँदै गयो। तर अभियसली दसैँ आयो भन्ने बित्तिकै त अब घर जान मन लागि नै सक्यो होइन। यसपालि यतै मनाउने भन्दा भन्दै पनि होइन एक दिन अगाडि भए पनि म गाउँ जान्छु भनेर म भोलि जाने प्लान गरिरहेको छु। सो रमाइलो लाग्छ दसैँ।
रमाइलो लाग्छ। माग्नु दालाई पनि सोधौँ न, किनभने धेरै समय यता चाहिँ एक हिसाबले छक्का पन्जाले दसैँलाई चाहिँ हुन्छ नि दसैँमा कुन चलचित्र आउँदैछ भन्दाखेरि सबैको मुखमा चाहिँ छक्का पन्जा नै हुने गरेको थियो होइन। त्यो कारणले गर्दा सायद त्यो बेला म अलिकति बिजी पनि भइरहेको थियो।
चलचित्रको हिसाबले चलचित्र गरिरहनु भएको छ, तर दसैँ नमनाएको मुख्यता दसैँलाई चाहिँ हुन्छ नि आफ्नो परिवारलाई राम्रोसँग समय नदिएको कति भयो त्यो सुनौँ न।
यो त धेरै वर्ष भयो, धेरै वर्ष भयो।
धेरै वर्ष भयो।
त्यस्तो हुने कारणले गर्दा प्रायः जसो चाहिँ म दसैँभन्दा अगाडि नै गएर आफ्नो परिवारसँग भेटेर आउने, बुवासँग आशीर्वाद लिएर आउने, अनि त्यस पछाडि यता दसैँमा चलचित्र हलहरूमा चाहिँ दर्शक सँगसँगै घुम्ने, त्यो चाहिँ मेरो चलन छ। यसपालि त त्यो पनि जान पाइएको छैन, किनभने फुलपातीदेखि लाग्यो होइन, दर्शकसँगै चाहिँ म छु, परिवारसँग छैन अहिले।
लाग्यो। कस्तो हुन्थ्यो दसैँ तपाईँको हुन्छ नि चलचित्र क्षेत्रमा हुन्छ नि माग्ने बुढाको हुन्छ नि नाम जताततै फैलिनुभन्दा अगाडिको समय चाहिँ एउटा आम माग्ने बुढाको चाहिँ दसैँ कस्तो हुन्थ्यो?
ए हजुर, अगाडि चाहिँ नि प्रायः फुलपातीको दिनतिर घर पुगिसक्ने, अनि त्यस पछाडि टिकाको दिनसम्म चाहिँ घरमै बसेर खाने पिने, त्यस पछाडि टिका लगाउन आफन्तकोमा डुल्ने, त्यस्तो हुन्थ्यो।
हजुर।
अब अहिले चाहिँ टिका लगाउने बित्तिकै फेरि चाहिँ हल हलमै रातो टिका लिएर फेरि घुम्नुपर्ने अवस्था छ।
दुईजना ससुराली भएको व्यक्तिहरू हुनुहुन्छ भने श्रीमतीको माइती घरमा फर्स्ट दक्षिणा विवाह गरिसके पछाडि दसैँको टाइममा कति आएको थियो एकचोटि सुनौँ न, तपाईँबाट जान्नु सुनौँ।
हजुर हजुर, ठ्याक्कै मेरो चाहिँ अब दक्षिणा दिइसकेपछि अब त्यहाँ सिधै हेर्ने त चलन हुँदैन नि त, यसो साइडतिर गएर ट्याक्क खोलेर हेर्दाखेरि चाहिँ कति थियो भन्ने कुरा चाहिँ भन्न मिल्दैन।
त्यही हो, मेरो पनि त्यही हो।
त्यो दक्षिणा आउँदाखेरि हुन्छ होला है, तर जति नै पैसा कमाए पनि कति आएछ भन्ने त उत्सुकता हुन्छ होला है सबैलाई।
त्यस्तो यस्तो हुन्थ्यो पहिला आफूले चाहिँ नकमाउने जेल चाहिँ त्यसको चासो हुने थियो, पछि चाहिँ फेरि यो दक्षिणा भन्ने पनि पुर्याएर गर्ने चिज हो भन्ने हुँदो रहेछ कि। अब हामी आफू पनि घर व्यवहारमा भइसकेपछि चाहिँ
अलिकति कम चासो हुने भयो।
कम चासो हुने भयो। अब यो चाहिँ अब व्यवहार मिलाउँदाखेरि चाहिँ धेरै पनि हुनसक्छ, थोरै पनि हुनसक्छ, यो गौण कुरा हो भन्ने हुँदो रहेछ।
हजुर,
हजुर, उपासना त
उपासना होइन, उपासना त फिमेल भएको हिसाबले अलिकति उता आउनु त भएको
उहाँको उत्तर आइसकेको छ, प्रश्न भन्नु त छिटो। ल,
होइन, के छ दसैँमा त सबभन्दा धेरै त फिमेलहरू नै होला दक्षिणा पाउने होइन?
ए हजुर
टिका लाउन अहिले जाने परिस्थिति अलिक कमै होला, तर कति धेरै दक्षिणा पाउने गर्नुभएको थियो त्यो सुनौँ न एकचोटि।
हजुर, हाम्रो चाहिँ खासमा यो 6 वर्षपछि मनाइरहेको दसैँ हो। सो म यो 6 वर्षकै दक्षिणा चाहिँ मेरो सबै घरको परिवारहरूलाई देऊ यहीँबाट आग्रह गर्न चाहन्छु है। अनि हजुर, अनि होइन, तर जे होस् दसैँमा चाहिँ पैसा चाहिँ पाइरहेको हुन्छ।
क्युआर पठाइदिने हो क्या? बाहिर कसरी मनाउने गर्नु
यता फिल्मको भन्दा धेरै हुन्छ होला नि होइन?
हजुर,
फिल्म खेलेको भन्दा उता दसैँको दक्षिणा धेरै हुन्छ होला।
त्यो चाहिँ अब गर्नै पर्छ।
गर्ने के छ दसैँ कसरी मनाउने गर्नुभएको थियो फिल्ममा एज अ कलाकार भएर आउनुभन्दा अगाडि आम उपासनाले चाहिँ कसरी दसैँ मनाउँथ्यो सुनाउनु?
हजुर, हामी चाहिँ धेरै जस्तो चाहिँ पहिला हाम्रो जुजुमा जुजुबाहरू चाहिँ हाम्रो घर उतै दार्चुला महेन्द्रनगर हुँदाखेरि चाहिँ हामी कुलपूजा पनि त्यही टाइममा गर्थ्यौँ र दसैँ मनाउन पनि हामी आफ्नो होम टाउनै जान्थ्यौँ। तर अहिले चाहिँ मेरो अलमोस्ट सबै फ्यामिलीहरू नै यहीँ हुनुहुन्छ। सो अहिले चाहिँ काठमाडौँमै परिवारहरू भेट्यो, सबैजना फ्यामिलीहरू बस्यो, रमाइलो गऱ्यो, तास खेल्यौँ।
हजुर, चलचित्रको माइती घरको गीत त सबैजनालाई तास त सबैले खेल्छ होइन, जस्तै अब माइती घरको गीत त सबैलाई मुखमा कण्ठस्थै छ होइन। दसैँ भनेपछि तपाईँहरूलाई चाहिँ दिमागमा आउने पहिलो गीत कुन हो एकचोटि सुनौँ न एकचोटि। दसैँको रमझम पनि छ होइन, त्यो अलिकति सुनौँ न सबैको मुखबाट, कुन चाहिँ गीत चाहिँ
कोदो फुल्यो बारीमा हो, त्यही हो।
त्यही नै हो।
सुनौँ न अलिकति।
कोदो फुल्यो बारीमा बरीलाई धानको बाला झुर्यो, ल के हो, खेतैमा खेतैमा।
अर्को वर्षबाट यो गीत बज्दैन कति
अब मेरो
सिङ्गरबाट सुनौँ न त।
राम्री देखिन्थ्यो लरीलाई जमरा र रातो
ए खिन्छौ बरीलाई जमरा र रातो टिकैमा।
हो दसैँ आयो।
मैले चाहिँ लिपसिङ दिएको छु, मैले गाएको भन्ने ठान्छ नि।
खोइ त
होइन, योभन्दा बढीको त पैसा लाग्छ।
दसैँ आयो।
Okay, thank you so much है त, thank you.
Thank you.
एउटा सोधिहालेँ सबैजनाले एक एकचोटि भन्नु, अब दसैँमा आफूले सम्झिने सबैभन्दा नजिकको साथीको नाम र उसँग स्मरण भनिदिनु।
यतैबाट जाउँ।
के अरे?
दसैँमा के सम्झी?
आफ्नो साथी जब गएपछि त्यहाँ भेटिन्छ नि साथीहरू, रमाइलो गर्दाखेरि कुनै एकजना साथी
ए हजुर, जस्तो यसपालिको दसैँमा भेटिने भनेको उपासना सिंह ठकुरी।
Dhiraj Magar Dashain मनाउन जानुभयो क्या तपाईँको प्रिय साथी हो?
होइन, प्रिय साथी त फेरि यता प्रकाश सपुत पनि हो, दुवैजना। खोइ तपाईँहरूको नाम खोइ त?
होइन, गाउँघरको थुप्रै साथीहरूको याद आउँछ। हामी त दसैँमा चाहिँ कस्तो हुन्थ्यो भने पहिलादेखि नै तयारी गरेर होइन मिलेर दसैँ मनाउँथ्यौँ कि टिका इन्डिभिजुअली लगाए पनि हामी सबभन्दा बढी समय साथीभाइसँग स्पेन्ड गर्थ्यौँ। अहिले त धेरैजना बाहिर नै छ होइन। दसैँमा त अरू बेला जे जस्तो भए पनि फ्यामिली, साथीभाइ, रिलेटिभ्सहरूको सबभन्दा बढी मिस हुने अथवा भेट्न जानुपर्ने समय त दसैँ नै हो जस्तो लाग्छ हामी सबैजना।
यो दसैँ उहाँले अहिले कसरी भन्नुभयो?
कुनै एकजनालाई डेडिकेट गर्न चाहनुहुन्छ कुनै साथीको सम्झना, त्यो पुरानो साथीमध्ये कुनै एकजना सम्झिनुहोस् न आज तपाईँलाई।
मेरो
हुँदैन झगडा साथीहरू त्यसो नगरौँ होला।
साथी
र सुन्नु न, धीरजी चाहिँ कहाँ जानुभयो? दसैँ मनाउनु जानुभयो, कहाँ जानुभयो धीरजी?
ए।
यो चाहिँ हामी बेखबर छौँ, खास कता हुनुहुन्छ
दसैँको रमझम माइती घरकै रमझममा हुनुहुन्छ त्यसो भए अहिलेको लागि।
होला सायद।
ओके, सो दसैँमा अहिले जतिजनाले पनि हेरिरहनु भएको छ, अलिकति शुभकामना पनि सुनौँ न त, सबैजना शुभकामना, एक एक शुभकामना पनि अलिकति शुभकामना, ह्याप्पी दसैँ मात्र भनेर
अब बाहिर उताबाट गीत आएछ अब
ल रेडी।
सकिदिनु।
माइती घरको तर्फबाट।
ल, सम्पूर्ण दर्शक महानुभावहरूलाई विजया दशमी 2082 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना छ। यहाँहरूको दिन शुभ रहोस्। माइती घर हेर्दै गर्नुहोला। धन्यवाद।
Thank you.
एकछिन फोटो फोटो।